नेपालको आपराधिक भूमिमा डनको संज्ञा पछिल्लो 3 दशकमा चर्चित बनेको शब्दावली हो। 2046 सालको राजनीतिक परिवर्तनपछि खुला सिमाना, कमजोर सुरक्षा संयन्त्र र दलहरूको आपसी प्रतिस्पर्धाले गर्दा अपराध र तस्करीको सञ्जाल झन बलियो बन्दै गयो। सुरुवाती चरणमा साना मसिना अपराधीहरू स्थानीय तहमा सक्रिय थिए, तर समयक्रममा तिनै साना मसिना अपराधीहरू संगठित आपराधिक गिरोहमा परिणत भए। परिणामस्वरूप राजधानी काठमाडौँदेखि पूर्वको कोशी मध्य तराईका जनघनत्वयुक्त क्षेत्र, पश्चिमका पर्यटकीय सहरहरू हुँदै सुदूरपश्चिमका सीमावर्ती भूभागसम्म डन वा डन संस्कृतिले प्रभावशाली एवं घना उपस्थिति जनायो। यी डनहरूको उदयको पृष्ठभूमिमा केवल आपराधिक प्रवृत्ति मात्र नभएर उनीहरूलाई राजनीतिक संरक्षण, कानुनी ढिलासुस्ती र सामाजिक आकर्षणको उत्तेजना बल समेत मिलेको देखिन्छ। त्यस्तै कति डन वा आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू कोहीले चुनाव जिते, कसैले नेताहरूलाई माथि लगे त कसैले आफ्नो गिरोहलाई राजनीतिक कार्यकर्ता बनाई पार्टीको बुथसम्म पुर्याए। यसरी डनहरूको प्रसङ्ग निकाल्दा दीपक मनाङ्गे उर्फ राजीव गुरुङ, जो मूलत मनाङ जिल्लामा जन्मिएका व्यक्ति हुन्, तर समयक्रम परिवर्तनसँगै काठमाडौँका सर्वाधिक प्रभावशाली डनहरूमा गनिन थालेका मान्छे हुन्। उनका गिरोहहरूले 2050 को दशकमा काठमाडौँको आपराधिक जगतमा दबदबा कायम गरेका थिए। उनले रेस्टुरेन्ट व्यवसायको आवरणमा असुली र तस्करीलाई आफ्नो प्रमुख व्यापार बनाएका थिए। 2058 सालमा युवा नेता सञ्जीव खड्कालाई छुरा प्रहार गरेको प्रकरणमा उनलाई प्रमुख आरोपीको रूपमा आरोपित गरियो। त्यसपछि दीपक मनाङ्गे भूमिगत भए, तर लामो समयपछि भने उनी पक्राउ परे। तर छुट्ने बित्तिकै उनी पछि राजनीतिमा सक्रिय भए। प्रदेश सभा निर्वाचन 2074मा मनाङ ख निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारका रूपमा गण्डकी प्रदेश सभामा निर्वाचित भए। उनी अप्रिल 2021मा प्रान्तीय सरकारमा खेलकुद मन्त्री बनेका थिए। उनी अहिले पनि एमालेसँग सम्बन्धित रहेका छन् भने उनले हाल राजनीतिमा आफ्नो भूमिका सुदृढ गरेका छन्। उनको राजनीतिक बोली र आक्रामक शैलीले अझै उनलाई डनको छवि दिने गरेको छ। जहाँ दीपक मनाङ्गेको नाम आउँछ त्यहाँ चक्रे मिलन भन्ने नाम जहिल्यै प्रतिस्पर्धी भएर जोडिन्छ। चक्रे मिलन जसको वास्तविक नाम मिलन गुरुङ हो। 2060 सालको दशकमा काठमाडौँ उपत्यकामा सक्रिय चर्चित गुण्डा नाइके हुन् उनी। उनको त्यसबेला समूह मुख्यतः महाराजगञ्ज, बस पार्क र चक्रपथ क्षेत्रलाई आधार बनाएर हप्ता असुली, डान्स बार सञ्चालन र अन्य आपराधिक गतिविधिमा संलग्न थियो। चक्रे मिलन र दीपक मनाङ्गेको द्वन्द्वात्मक नाम जोडिनुको रहस्यको पर्दाफाश गर्न 2061 साल साउन 10 गतेलाई स्मरण गर्न जरुरी छ। त्यो दिन मिलन चक्रे पानीपोखरी स्थित चुफाङ रेस्टुरेन्टमा बसेको बेला दीपक मनाङ्गेको नेतृत्वमा आएको समूहले उनीमाथि आक्रमण गर्यो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यस आक्रमणमा चक्रे मिलनको बायाँ हात छिनालिएको थियो, जुन पछि त्रिवी शिक्षण अस्पतालमा जोडिएको थियो। सर्वोच्च अदालतले मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्ष कैद सुनाएको थियो। विवादित र चर्चित गुण्डा नाइके मानिने चक्रे मिलन विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दायर गरिएको थियो। विशेष अदालतले उनलाई सफाई दिएपछि सरकारले सर्वोच्च अदालतमा पुनरावेदन गरेको थियो, जुन अझै पनि विचाराधीन अवस्थामा छ। हाल चक्रे मिलन नेकपा एमालेसँग आबद्ध छन्। 2080 सालको संघीय निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि सिफारिसमा परेका थिए चक्रे मिलन, तर अन्ततः उनको नैतिक सम्बन्धी प्रश्न उठेर उम्मेद्वार बन्न सकेका थिएनन्। पछिल्लो समय सामाजिक सञ्जालमा AK-47 हतियार सहित देखिएको भिडियो सार्वजनिक भएपछि चक्रे मिलन प्रहरीको निगरानीमा छन्, तर उनको दबदबा भने कति पनि कम भएको छैन। डन वा यस्तै समध्वनि सुनिने शब्द प्रयोग गर्दा काठमाडौँको डन दुनियाँको केन्द्रमा दुई नाम सधैँ सुनिन्छ, गोरे अर्थात् सुनिल रञ्जित र चाइना गुरुङ। गोरेको नाम 33 किलो सुन तस्करी काण्डबाट निकै चर्चामा आएको थियो। 2069 सालको तस्करी काण्डमा उनको नाम संलग्न थियो, जसमा उनी मुख्य साजिशकर्ता मानिएका थिए। यो काण्डको बारेमा सुरुदेखि नै विवाद बढ्दै गएको थियो र त्यतिबेला गोरेको नाम प्रहरी अनुसन्धानको पहिलो प्राथमिकतामा रहेको थियो। उनले अवैध सुनको तस्करीको व्यापक सञ्जाल चलाएका थिए, जसको सम्पर्कहरू नेपालका सरकारका उच्च अधिकारी र सुरक्षा निकायका साथमा गहिरो सम्बन्ध राख्थे। उनलाई प्रहरीले मास्टरमाइन्ड भन्ने आरोप लगाएर विभिन्न देशमा उनका सम्पर्कहरू रहेको खुलासा गरेको थियो। त्यस्तै चाइना गुरुङ, जसको वास्तविक नाम सच्चारण गुरुङ हो, काठमाडौँको क्लब र रेस्टुरेन्ट सर्कलमा चिनिएको नाम हो चाइना गुरुङ। अवैध हतियार कारोबार, चन्दा असुली र भूमाफियासम्म उनको नाम जोडिएको पाइन्छ। 2064 सालदेखि नै उनी विभिन्न आपराधिक घटनामा पक्राउ परेका छन्, तर सधैँ जमानत वा राजनीतिक सम्बन्धका आशीर्वादका आधारमा छुट्ने गरेको अनुसन्धानले बताएको छ। पूर्वी नेपालमा हेर्ने हो भने सुनसरीका राजीव राई र मोरङका गुड्डु यादव पूर्वी नेपालमा चलखेल गर्ने गिरोहका प्रमुख मानिन्छन्। राजीव राईको नाम क्यानाल कब्जा, ठेक्का पट्टा नियन्त्रण र अवैध मदिरा कारोबारसँग जोडिन्छ भने गुड्डु यादव सीमा पार सुनचाँदी तस्करी, पूर्वी अपराधी गिरोह परिचालन र अपहरणका घटनामा मुछिएको पाइन्छ। दुवैमा समानता के छ भने दुवै स्थानीय राजनीतिक संरक्षणमा ओतप्रोत पाएका व्यक्ति हुन्। यता वीरगञ्जमा नवीन लोहनी, रौतहटका कौशल शाह र सिराहा सप्तरीका पप्पु यादव तराईका तीन चर्चित डन हुन्। नवीन लोहनी भूमाफिया र अवैध तस्करी सञ्जालको नायक मानिन्छन्। उनीसँग स्थानीय प्रशासनदेखि सीमावर्ती भारतीय माफियासम्म गहिरो सम्बन्ध रहेको रिपोर्टहरूले बताउँछन्। कौशल शाहको नाम पनि सशस्त्र चन्दा असुली, प्रहरीमाथिको आक्रमण र भूमिगत गिरोह सञ्चालनमा जोडिन्छ। पप्पु यादव भने चुनाव लड्ने तयारी सहित राजनीतिकरण गर्ने डनको प्रतिनिधि पात्र मानिन्छन्। डनहरूलाई सरसर्ती स्मरण गर्दा ओप्रेसर ग्याङ अर्थात् रसुवाका 30 वर्षीय राजु लामाको नाम सूचीको अग्रस्थानको प्रतिस्पर्धामा आउने गर्छ। राजु लामा काठमाडौँमा सक्रिय ओप्रेसर ग्याङ नामक आपराधिक समूहका सदस्य थिए। यस समूहले व्यवसायीहरू, म्यान पावर एजेन्सीहरू, रियल एस्टेट एजेन्टहरू तथा विभिन्न संस्थाका कार्यरत व्यक्तिहरूबाट ठूलो मात्रामा रकम असुली गर्दै आएको थियो। महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाको प्रहरी टोलीले राजु लामा, प्रताप बस्नेत, आनन्द केसी जस्ता व्यक्तिलाई पक्राउ गरेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उक्त समूहले विभिन्न मोबाइल नम्बरहरू प्रयोग गरी व्यक्तिलाई धम्की दिँदै 10 लाख रुपैयाँदेखि सुरु हुने रकम माग्ने गरेका थिए। यदि पीडितहरूले रकम दिन अस्वीकार गरेमा उनीहरूले हत्या गर्ने वा परिवारका सदस्यहरूलाई बन्धक बनाउने धम्की दिने गरेका थिए। बागलुङका बलराम जीसी र सुदूरपश्चिमका किशोर बोहरा र विष्णु साउद त्यस क्षेत्रका डनहरूको प्रतिनिधित्व पात्र मानिन्छन्। बलराम जीसी होटल व्यवसायीका आवरणमा संगठित अपराधको गिरोह चलाउने आरोपमा मुछिन्छन् भने किशोर शाह सशस्त्र हतियार कारोबार र अपहरणमा भने विष्णु साउद भारत नेपाल सीमामा लागु औषध र मानव तस्करीमा संलग्न रहेको पाइन्छ। उल्लेखित यीमध्ये अधिकांश डनहरूको राजनीतिक पार्टीसँग गहिरो सम्बन्ध रहेको देखिन्छ। दीपक मनाङ्गे एमाले हुँदै स्वतन्त्र उम्मेद्वार बने। गोरे र चाइना गुरुङका सम्बन्धका जराहरू सत्तारूढ दलहरूका नेतासम्म फैलिएको देखिन्छ भने नवीन लोहनी र कौशल शाहले स्थानीय चुनावमा उम्मेदवारी समेत दिएका थिए। नेपालमा डन दबदबा, डर, राजनीतिक शक्ति, आर्थिक सामाजिक प्रभावमा डनहरू अब भाषण र भोटबाट पनि शक्ति प्रदर्शन गर्ने माध्यम वा हतियार बन्न थालेका छन्। राजनीतिक दलहरूले नैतिक पतन भएका पात्रहरूलाई निर्वाचनमा उम्मेदवारीको हिस्सा बनाएपछि उनीहरूको डन हैसियतलाई राजनीतिले वैधानिकता सजिलै दिने भएको छ। राजनीतिक आड पाएपछि अपराधीले डनबाट नेता बन्ने अवसर पाउँछन्।
डनलाई दलमा समावेश बन्ने मार्गको ढोका राजनीतिक दलहरूले खुल्ला गरेपछि दलीय झण्डा मुनिको ओतमा यस्ता डन भनिनेहरूको अपराध छायामा परिरहेको छ र अपराध दिन प्रतिदिन बढिरहेको छ।